नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा खसेको पहिरो पन्छ्याउन 2 दिन लाग्ने जनाइएको छ। मंगलबार दिउँसो 4:30 बजे खसेको पहिरो आज बिहानबाट पन्छ्याउन थालिएको हो। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख नारायण लामिछानेका अनुसार पहिरो पन्छ्याउन दुईवटा लोडर, एउटा स्काभेटर र एउटा ब्याकलोडर परिचालन गरिएको छ। दमौलीबाट अर्को एउटा स्काभेटर मगाइएको छ। सडकको 160 मिटर भाग पहिरोले ढाकिएको छ भने लामिछानेले पहिरोको तस्बिर हेर्दा माथिबाट अरू ठूलो पहिरो झर्ने सम्भावना कम भए तापनि माथिबाट झर्न बाँकी केही ढुङ्गाहरू पूर्ण रूपमा नझरेकाले साना तथा मझौला पहिरो खस्न सक्ने सम्भावना रहेको बताउनु भएको छ। सो ठाउँमा गत शुक्रबारदेखि निरन्तर पहिरो खसिरहेको छ। समय समयमा पहिरो पन्छाएर केही सवारी आगमन गराइएको भए पनि मंगलबार साँझबाट ठप्प भएको छ। सडक रोकिएसँगै ठूलो संख्यामा सवारी साधन लाममा रहेका छन्। यात्रुवाहक सवारी साधन भने फर्काएर वैकल्पिक मार्गतर्फ लगेका छन् भने मालवाहक सवारी साधन लाइनमा रहेको उल्लेख गरिएको छ। प्रयोग गर्न सकिने वैकल्पिक मार्गहरू। डिभिजन सडक कार्यालय चितवनले तुइन खोलामा पहिरोका कारण सवारी रोकिएपछि वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। कार्यालयले दिएको जानकारी अनुसार साना तथा सवारी चितवनको जुटपानी, शक्तिखोर, मायाटार हुँदै धादिङको मलेखु निस्कन सकिन्छ। त्रिभुवन राजपथ हुँदै धादिङको नौबिसेबाट मकवानपुरको हेटौडा निस्कन सकिन्छ। हेटौडाबाट भैँसे, भीमफेदी, कुलेखानी, सिमरेरी हुँदै दक्षिणकाली बाटो हलुका सवारी साधन सञ्चालन गर्न सकिने उल्लेख गरिएको छ। काठमाडौँतर्फ जाने ठूला सवारी साधनका लागि पूर्वबाट कान्तिलोक पथ प्रयोग गरी हेटौडा, गिङ्गन हुँदै भट्टीडाँडा हुँदै ललितपुरको सातदो बाटो निस्कन सकिने उल्लेख गरिएको छ। त्यस्तै गरी पोखरा जानका आउनका लागि ठूला साना दुवै सवारी साधनले बुटवल हुँदै पोखरा आउन मिल्छ। कालीगण्डकी करिडोरको बाटो साना सवारी साधन सञ्चालन गर्न सकिन्छ भने गैँडाकोटबाट तनहुँको भीमाद र पाल्पाको रामपुर जान सकिने पनि।